उहाँ एमालेको नेताले चाहिँ केपी ओलीको बारेमा चाहिँ के भन्दै हुनुहुन्छ एकचोटि ध्यान दिएर सुन्नु होला है त।
अध्यक्ष ओलीको मानसिकता क्या अहिले पछिल्लो भाषणहरू हेर्नु न।
यो ओलीकै कुरा पनि मलाई अब गरिरहनु मन चाहिँ छैन होइन। जबकि उहाँ आउटगोइङ प्राइम मिनिस्टर हो, काठमाडौँको मेयरले, जस्तो काठमाडौँको मेयर रनिङ हुनुहुन्थ्यो, उहाँले कार्यावधि पुरा नगरिकन गएर ओलीका विरुद्ध म चाहिँ उम्मेदवारी दिन्छु र तपाईँलाई हराउँछु भनेर 5500 मतले होइन क्या, 49,000 मतले हराएर आएर अहिले उहाँको भन्दा आधा भन्दा कम उमेरको युवा चाहिँ प्राइम मिनिस्टर हुनुहुन्छ, त्यति भइसक्यो होइन। तर अझै यो ओलीको गनगन हामीले सुनिराख्नुपर्ने भनेको, मलाई त यो ओली टेलिभिजनमा हेर्दा मान्छेहरूले, जनताले यिनका अनुहार हेर्न चाहदैनन्, जनताले यिनको बोली सुन्न चाहैनन् भन्ने त दुनियाँलाई थाहा छ नि त। 10,000 भोट उहाँकै उसमा आएको होइन, जबकि प्राइम मिनिस्टर भएर मैले मेरो क्षेत्रमा सब काम गरेको छु भन्ने दाबी होइन कमरेड ओलीको, जबकि प्रधानमन्त्री हुँदा त देशकै मुहार फेर्नु पर्ने हो। तर उहाँले मुहार फेरेको क्षेत्रबाट पनि उहाँ एकदमै लज्जाजनक ढङ्गले पराजय भएर आउनु भयो होइन। अनि त्यहाँबाट हामी अब तपाईँको एरा सक्यो, हर हिसाबले सक्यो के, उमेरका हिसाबले सक्यो, अभ्यासका हिसाबले सक्यो। अब उहाँले प्राप्त गर्नुपर्ने उहाँको क्षमताले, उहाँको ज्ञानले अब नेपाली समाजलाई दिनुपर्ने कुरा केही बाँकी छ छैन भन्ने कुरा उहाँको अभिव्यक्तिबाट, उहाँको बडी ल्याङ्ग्वेजबाट, उहाँको कार्यशैलीबाट देखिँदैन। हामीले अस्ति फागुन 21 गते हो चुनाव हारेको, आजसम्म केन्द्रीय कमिटीको बैठक बसेको छ। बस्यो भने केन्द्रीय कमिटीको बैठकलाई चाहिँ यिनले यस्तो भजन मण्डली बनाएका छन् कि राजनीतिक कुरा बुझ्ने कम मान्छे मात्र त्यहाँ छन्।
सुन्नुभयो नि है, उहाँ हुनुहुन्थ्यो एमाले नेता उषा किरण तिम्सिना है। अब उहाँ आफै एमालेको नेता भइकन पनि उहाँले आफ्नो अध्यक्षको बारेमा, केपी शर्मा ओलीको बारेमा चाहिँ कसरी उहाँले चाहिँ व्याख्या गरिराख्नु भएको छ, ती कुराहरू एकदम तपाईँको छर्लङ्ग स्पष्ट छन् है। हो, कुनै समयमा यस्तो खालको समय पनि थियो कि सारा नेपालीले चाहिँ केपी बा I love you, KP Oli we love you भन्ने खालको नारा पनि तपाईँको चाहिँ लगाएका थिए होइन। अब जबकि त्यो बेलामा त्यसरी सारा नेपालीले चाहिँ होइन केपी ओलीलाई चाहिँ त्यतिसम्म चाहिँ मन पराउँथे र आज तिनै केपी ओली चाहिँ आज चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ आधीभन्दा बढी मतले तपाईँको चाहिँ 33 वर्षको केटासँग चाहिँ चुनावमा चाहिँ हार्नु पर्यो तिनी होइन। अब एउटा 35 वर्षको युवा केटासँग चाहिँ उनी चाहिँ हारे, उनको पत्ता साफै उनको चाहिँ भयो होइन। अनि पत्ता साफ भइसकेपछि पनि त्यसपछिका दिनमा फेरि उनको त हावभाव, उनको एक्टिभिटिजहरू त्यो त अब हामी सारा जनताले याद गरिरहेका छौँ, निहालिरहेका छौँ होइन। त्यस कारण एउटा कुरा चाहिँ के भन्छ भने के अरे घमण्ड त रावण पनि थियो होइन। अब त्यही घमण्डको कारणले गर्दाखेरि चाहिँ रावणको पतन भयो र आज त्यही घमण्डको कारणले गर्दाखेरि चाहिँ केपी ओली पनि त्यही ठाउँमा चाहिँ पुग्नु परेको छ है। अब यो कुरा चाहिँ अब सबै कुरा चाहिँ बुझेर मनन गरेर यदि केपी शर्मा ओलीले चाहिँ यदि बरु सक्नुहुन्छ भने चाहिँ अब चाहिँ आफू विश्राम गरेर पार्टीको जिम्मा चाहिँ अरूलाई दिएर त्यो हिसाबले अगाडि बढ्न सक्नुभयो भने चाहिँ आगामी दिन चाहिँ उहाँको लागि चाहिँ पक्कै पनि सुखदायी हुनेछ, राम्रो हुनेछ है। अब त्यो नगरिकन अब आफ्नै घमण्डले होइन के अरे म अझै पनि के अरे म अध्यक्ष हो, अझै पनि के अरे सर्वश्रेष्ठ मै हो, ठुलो मै हो भन्दै यदि अब अगाडि बढ्नुहुन्छ भने त अब भिरबाट लड्न लागेको गोरुलाई के अरे अब राम राम भन्न सकिन्छ, काठ थाप्न त पक्कै पनि सकिँदैन। के कसो?